यस्ता लाचार काम गरेर नि सरकारले नि यो एउटा लाचारीपन देखाएको, यसको विरुद्ध हामी लाग्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको पक्षमा हस्ताक्षर गर्नेको ठुलो जमात देखिएको छ।
हजुर,
यो लहर अर्थात् यो अहिले ठ्याक्कै देख्दा चाहिँ तपाईँहरूले चाहिँ स्वतन्त्र हिसाबले विश्लेषण गर्दा चाहिँ यो एउटा हिउँदोमा आएको बाढी त होइन, खरे त होइन?
एकदम नै गलत। हिउँदमा मात्रै होइन, बर्खामा हिउँदमा सबै बेलामा अब बग्छ रासोपालाई, किनभने एउटा प्रतिशोधको आधारमा कुनै पनि व्यक्तिलाई अन्याय परेछ भने त्यसको विरुद्ध नेपाली जनताले साथ दिएको हो। यसलाई अन्यथा सोच्नै पर्दैन। सहकारी ठग धेरै छन्, तर प्रमाणितै गर्न नसकेको एउटालाई दोषी बनाएर कारागारभित्र चलान गरिसकेपछि पनि अरूलाई चाहिँ धरौटीमा रिहा गर्दै जाने, रबि लामिछानेलाई चाहिँ दोषी बनाएर प्रमाणित गर्न सक्नु भएको छैन उहाँहरूले, बनाएर जेलमा लगेको, त्यसको विरुद्धको यो प्रतिकार हो।
तर अहिले जसरी विशिष्ट व्यक्तिहरू आउनु भएको छ, एकदमै लौरो टेकेर पनि आइराख्नु भएको छ, कतिपयले तारकेश्वरकै जग्गा समेत म दिन्छु, लाल पूर्जा दिन्छु, रबि लामिछाने छुट्छन् भन्ने हिजो कुरा उहाँले पनि राख्नुभयो।
हजुर हजुर,
त्यस्तो व्यक्ति आइराख्दाखेरि चाहिँ कतै यो एक किसिमले लहर मात्रै हो कि हावा बकवास हो कि भन्ने जनताले बुझ्न थाले।
एकदम नै गलत हो। हावा पक्कै पनि होइन, यो समधुर तरिकाले बग्ने हावा हो, यो सधैँ बगिरहन्छ। किनभने हामीले सबैको हेऱ्यौँ नेतृत्व, 35 वर्षसम्म उहाँहरूको नेतृत्व हामीले हेरेर आइरहेका हौँ। हाम्रो छोरा, हाम्रो बाबुआमाले नि उहाँहरूकै नेतृत्व हेर्नुभयो, हामीले नि हेऱ्यौँ, हाम्रा छोराहरूले पनि छोराछोरीले पनि त्यही नेतृत्व हेर्नुपर्छ भन्ने छैन र हामीले चेन्ज गर्न खोजेको, किनभने देशमा भ्रष्टाचारको पराकाष्ठ भइसकेको छ, त्यो पराकाष्ठलाई उहाँहरूले न्यूनीकरण गर्न पहल चाल्नु भएन। एउटा देशलाई उन्नति र प्रगतितिर लान्छु भनेर आएको युवाको घाँटी निमट्नु भने यसको विरुद्ध हो यो हस्ताक्षर। हेर्नुहोस् न, मनिषाजी उहाँ त राप्रपाबाट बिलिभ गर्ने मान्छे हो, तर आएर रासोपामा उहाँले अन्यायमा परेको रविजीको लागि भनेर गर्नुभयो। एउटा कोइरालाको नाताले उहाँले त्यो गर्नु पनि एउटा गौरवको कुरा हो।
अहिले काङ्ग्रेस, तपाईँले भर्खरै भन्नुभयो, काङ्ग्रेसका त्यस्तै एमालेका सदस्य लिएको व्यक्ति पनि आएर आफ्नो परिचय पत्र समेत च्यातेर त्यहाँनिर हस्ताक्षर गरिरहेको देखियो।
हजुर हजुर,
यो चाहिँ रबि लामिछानेमाथि साँच्चीकै अन्याय भयो भनेर गरियो कि अर्थात् एउटा ट्रेन चलिरहेको छ, हामी पनि जाउन भाइरल हुन्छ भन्ने हिसाब?
एकदम नै गलत, किनभने जसलाई अन्याय परेको छ, हामी नेपाली दाजुभाइ दिदीबहिनी अन्याय परेका व्यक्तिलाई साथ दिन्छौँ, त्यही साथको प्रतिनिधि उहाँहरू भएर आउनुभयो र उहाँहरूलाई वाक्क विधि भइसक्यो। उहाँहरूले गरेको चल्तीकारा, सरकारमा बस्ने मान्छेले गरेको चल्तीकाराबाट उहाँहरू वाक्कविधि र हामी वाक्कविधि भएर नै रासोपालाई साथ दिन गएको हो नि। एउटा अन्यायमा परेको व्यक्तिलाई हामीले साथ दिएन भने कसले साथ दिने त? त्यसैले गर्दा उहाँहरूको साथको लागि उहाँहरूलाई दबाब दिनलाई भनेर यो हस्ताक्षर कार्यक्रम गरे। अझ मैले त उहाँहरूलाई एउटा सुझाव दिन बिर्सेछु अस्ति गएको बेलामा। रासोपालाई म यही मार्फत तपाईँहरूको भिडियो मार्फत के सुझाव दिन चाहन्छु भने, तपाईँहरूले जुन क्युआर का राख्नु भएको छ पैसाको लागि, ठग यो सहकार के अरे रासोपाले ठग्नको लागि चन्दा उठाइरहेछ भने जुन भ्रामक समाचार सम्प्रेषण भएको छ, यो तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने अर्को एउटा क्युआर राखेर सहकारी पीडितको पैसाको समाधानको लागि उहाँहरूले त्यहाँबाट पैसा उठाइदिनुहोस्। हामी हजार, 1500, 2000 हेर्नुहोस्, कतिले जग्गा लाल पूर्जा घरै दिन्छु भनेर आइसक्नु भएको छ भने सहकारी पीडितलाई अलिकति भए नि राहत हुन्छ। यो चाहिँ रासोपालाई मैले एउटा सन्देश दिन खोजेको।
तर यदि त्यसरी गरियो भने त भोलि राजसभा आफै गिर्छ होला त, साँच्चीकै सहकारीको पैसा खाएको रहेछ र पो तिर्यो पनि भन्ने आवाज उठ्ला नि।
एकदम नै गलत हो। सरकारले गर्न नसकेका काम रासोपाले गर्न लाग्यो भने हामी त ह्यान्डसअप गर्छौँ। के को नराम्रो काम गर्नलाई, लुट्नलाई हो र जनतालाई लुटेर ठगेर पो गर्नु हुँदैन त। सहकारी पीडित हेर्नुहोस्, एकजना सहकारी पीडितले उपचार गर्न नपाएर मरेको बिर्सिनु भएको छ, हामीले बिर्सेका छैनौँ नि त। त्यसकै बावजुद अरू नेपाली हाम्रा दाजुभाइ दिदीबहिनी सहकारी पीडित मर्न नपरोस्, त्यसले पनि अलिकति राहत दिन्छ भन्ने मात्र आशय हो।
अहिले हेर्ने हो भने हस्ताक्षर गर्नको लागि घन्टी घर जाने एकदमै ठुलो ठुलो भिआइपीहरू गएका छन्। उसो त तपाईँ पनि जानुभएको थियो, तपाईँको उपस्थितिले पनि यहाँ छुट्टै माहौल बनेको थियो।
हजुर हजुर हजुर
तर अब चाहिँ यो हस्ताक्षर कहिलेसम्म जान्छ, अर्थात् यसले चाहिँ साँच्चीकै भारतको महात्मा गान्धी जस्तै रबि लामिछानेलाई बनाउन सफल हुन्छ त?
हजुर, बनाउनै पर्यो, किनभने महात्मा गान्धीको पालामा पनि त्यही भएको थियो र 2061 सालमा काङ्ग्रेसले पनि यही कदम चालेको थियो, त्यसमा कसैले विरोध गर्न आयो। तर मलाई हाँसो पनि लाग्यो, प्रतिनिधि सभामा अस्ति सूर्य थापाजीले यसमा रोक लाउनु पर्यो भने प्रतिनिधि सभामा ठुल्ठुलो आवाजमा कुरा गरेको देख्दा हाँसो लाग्यो। ला कति डराउनुहुन्छ सूर्यबहादुरजी तपाईँ, जब एउटा हस्ताक्षरसँग डराउनुहुन्छ, रबि लामिछाने आयो भने के गर्नुहुन्छ? र अर्को कुरा, रबि लामिछाने जेलबाट, रूपन्देही जेलबाट काठमाडौँ कारागारमा लिएर आउँ भन्दा तपाईँहरू काम्नुभयो, ल्याउन सक्न दिनु भएन। किन रवि जेलबाट पनि तपाईँहरूको धोती हल्लाइदिने वाला छ र कतिसम्म डर छ, किनभने तपाईँले गल्ती गर्नुभएको छ, त्यही भएर डराउनु भएको हो तपाईँहरू
भनेपछि अहिले जति पनि भइरहेको छ रबि लामिछानेमाथि यो आम जनताले बुझेको जस्तै तपाईँ पनि राजनीतिक प्रतिशोध अर्थात् एकजना व्यक्तिमाथि सिङ्गो राज्य लाग्यो नै भन्नुहुन्छ।
एकदम नै। किनभने आफूले रबि लामिछानेलाई अगाडि लिएर आइयो भने भोलि हामी टाटा फिस भन्छौँ नि एउटा उखान, त्यस्तै होइन्छ भन्ने उहाँहरू डराउनु भयो। हाम्रो भ्रष्टाचारको फाइल खोलिन्छ, हाम्रो सम्पत्ति शुद्धिकरण हुन्छ। हेर्नुहोस्, एउटा सम्पत्ति शुद्धिकरण एउटा रबि लामिछानेलाई मात्र हुन्छ। यत्रो भ्रष्टाचार गर्नेहरूको सम्पत्ति शुद्धिकरणको महत्त्व छैन। एउटा रबि लामिछानेले भ्रष्टाचार गर्यो अरे उसले अकुत सम्पत्ति कमायो। वाउ, कति लाज मर्नु कुरा। हामी नेपाली जनतालाई कति मूर्ख बनाउनुहुन्छ। अब त सप्रिनुहोस्, किनभने जनताले आश गरेको व्यक्ति हो रबि लामिछाने। तपाईँहरू अब पनि सुध्रिनु भएन भने तपाईँहरूको अब चाहिँ खैरियत छैन। नेपाली जनता जागिसकेका छन्, देख्नु भएको छ। अझ एकजना वकिलजीले के भन्नुभयो भने त्यो त्यस्ता हस्ताक्षर त म कोठामा बसेर 3 करोड गरिदिन्छु। कोठामा गरेको हस्ताक्षर होइन सर, यो त 3 करोड जनताले नि माया प्रेम गरेर पार्टी कार्यालयमा गएर घन्टी हल्लाएर गरेको हस्ताक्षर हो। तपाईँहरूले गर्न सक्नु छैन। बोलेर आफू भाइरल भएर तपाईँहरूले नेपाली जनताको ऊ लिन खोज्नु भयो होला, त्यो अब गाह्रो छ। नेपाली जनताले को कस्तो भन्ने कुरा बुझिसकेका छन् र सबैले लेखाजोखा गरिरहेछन्। 84 आउँदिनुहोस्, तपाईँहरूले अहिले 84को नारा लाउनुहुन्छ। अब 84मा हाम्रो, तपाईँहरूको होइन, जो राम्रो व्यक्ति छ त्यो आउँछ 84मा। हामी जो राम्रो व्यक्ति छ त्यसलाई ल्याउँछौँ। अब 84मा मासु भात टन्न खाइदिनुहोस्, तर भोट बदल्नुहोस्। नेपाल बदलिएन बदलेन भन्नुहुन्छ, सबभन्दा पहिला आफू बदलिनुहोस्, त्यसपछि भोट बदल्नुहोस्, नेपाल आफै बदलिन्छ।
भनेपछि रबि लामिछानेको जति पनि अहिले बाहिर आएका फोटो भिडियोहरू छन् अर्थात् विभिन्न खालका सिग्नेचरका तस्बिरहरू सार्वजनिक भएका छन्, उहाँको भनाइअनुसार त्यो एआईबाट बनाइएको, कम्प्युटरबाट बनाइएको अर्थात् त्यस्ता चाहेको खण्डमा हामी लाखौँ निकाल्न सक्छौँ भन्ने तपाईँहरूमाथि यो उहाँहरूले चुनौती दिनुभयो।
हजुर होइन, त्यस्तो बनाउनुहोस्, बनाउनलाई केही फरक पर्दैन। तर के मान्छेको फ्लो, त्यहाँ मान्छेले गरेर सिग्नेचर गरेको, बुद्धिजीवीदेखि लिएर व्हिलचेयरमा बिचरा आमा बुवाहरू व्हिलचेयरमा गएर एउटा अपाङ्गले शुद्ध गएर साथ सपोर्ट दिए देख्दा हेर्नुहोस् कति आँसु आउँछ। मान्छेलाई कति अन्याय परेको रहेछ भने त त्यहीँबाट पनि प्रमाणित गर्न सकिन्छ नि। एउटा व्यक्तिको लागि राज्य लागेको रहेछ भनेर त हरेक नेपालीले बुझेको भएर व्हिलचेयर चढी चढी गाडी चढ्ने त जानुभयो जानुभयो, व्हिलचेयरमा बस्ने पनि माया प्रेम दर्शाउनु जानुभयो। यो हाम्रो लागि गौरवको कुरा हो, किनभने एउटा अन्यायमा परेको व्यक्तिलाई साथ दिने नि हामी नेपाली जनता हो।
तर अहिले त्यहाँ जसरी बुढापाका भनौँ अर्थात् उमेर वयोवृद्धहरू अनि तपाईँले भन्नुभएको जस्तै व्हिलचेयरमा आउनुभएको, बैशाखी टेकेर आउनुभएको व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँ चाहिँ रासपाले भित्री रूपमा मिडियामा भ्रम छर्नको लागि ल्याएको भन्ने आरोप लागेको छ।
कसैले बोकेर मलाई कसैले त्यो मोडलिङ गर्नलाई त्यो छाडा गीतमा मोडलिङ गर्न जा भनेर जान्छ, म जान्छु। त्यसैले गर्दा यस्तो भ्रामक समाचार सम्प्रेषण गरेर नि यो नेपाली जनतालाई झुक्क्याउनु खोज्नु भएको हो सरकारका मान्छेहरूले। यो सबै गलत हो, यो अफवाह हो। रासोपाले कसैलाई बोलाएको छैन, सबजना आफ्नो खुसीले एउटा अन्यायमा परेको व्यक्तिलाई साथ दिन जानुभयो। यसलाई अन्यथा नसोच्दा हुन्छ कसैले पनि।
अहिले हेर्ने हो भने रबि लामिछानेको केस जस्तै देखिएको अर्थात् राजनीतिक प्रतिशोधै भयो भनेर तोपबहादुर रायमाझीले पनि त हस्ताक्षर अभियान अगाडि बढाउनु भएको छ।
हजुर,
यो चाहिँ के लाग्छ तपाईँहरूलाई, एउटाको सिगो अर्कोले गर्यो कि राजनीतिमा जे पनि हुन्छ भन्ने खालको तर्क हो?
राजनीति होइन, राजनीति भने त यो लाजनीति हो, राजनीति भन्दा पनि लाजनीति हो। यहाँ देखासिकी त पक्कै पनि हुन्छ हेर्नुहोस् है, तर देखासिकी राम्रो काममा देखासिकी गर्नुपर्छ, नराम्रो कामको जरैदेखि उखाल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म। त्यसैले गर्दा देखासिकी राम्रो कुरामा देखासिकी गर्नुहोस्, हामी साथ दिन्छौँ। तर नराम्रो कुरामा भ्रष्टाचारमा देखासिकी गरेर भ्रष्टाचार गर्नुभयो भने अब हामी तपाईँहरूलाई छोड्नेवाला छैनौँ। नेपाली जनता हामी बुझकी भइसकेका छौँ। तपाईँहरूको हिसाब किताब अब हामी लेखाजोखा राखिरहेको छौँ, 84मा तपाईँहरूले देख्नुहुन्छ।
रासपाको डाटा अनुसार हस्ताक्षर अभियानमा झन्डै 15 लाख जति हस्ताक्षर सङ्कलन भइसक्यो भनिएको छ। अझ त्योभन्दा धेरै विदेशबाट भएको डाटा त आउन सकेको छैन होला। अहिले तोपबहादुर रायमाझीको चाहिँ कति पुगेछ, केही अपडेट थाहा पाउनु हो?
होइन, उहाँहरूको कति पुगेछ भने रासोपाको जम्मा 15 लाख भन्नु यो गलत भइसक्यो। उहाँहरूको 50को हाराहारीमा पुगिसकेको छ। नेपाली जनताले कति माया गर्नु भएको छ भन्ने कुरा त यही हस्ताक्षरबाट पनि उहाँहरूले भ्रम सिर्जना के गरिदिनु भएको छ, आफैले सिग्नेचर गरेको छ, नेपाली जनता आएको अरे।
उहाँहरूले देख्नुभयो होला, उहाँहरू डरले गर्दा हस्ताक्षर गर्न राखेको एउटा टेबल जाबमा गएर हस्तक्षेप गर्नुहुन्छ। कतिसम्म न्यारो माइन्ड छ उहाँहरूको, कतिसम्म डर छ उहाँहरूलाई। यो हस्ताक्षरले गर्दा भोलि हाम्रो दाल गल्नेवाला छैन भने उहाँहरू डराउनु भयो र कहीँ गएर पेन खोज्दिने, टेबलमा गएर त्यो के अरे जुन हस्ताक्षर गर्न लागेको बुक खोज्दिने, यस्ता यस्ता लाचार काम गरेर नि सरकारले नि यो एउटा लाचारीपन देखाएको, यसको विरुद्ध हामी लाग्नुपर्छ।
जति बेला अहिले हेर्ने हो भने माइक खोसिएको टुटाइएको कुरा पनि देखिएको छ, तर सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले रासपा भनेको पार्टी भ्रष्टाचारको पार्टी हो, भ्रष्टाचारी पार्टी हो, सहकारीको पैसा ठगेर आएको पार्टी हो, हामी त्यसमा संरक्षण गर्दैनौँ, हामी त्यस्तो पार्टी होइन भनिरहनु भएको छ।
हजुर हजुर हजुर। मैले प्रधानमन्त्रीजीलाई के आग्रह गरेँ भने यदि भ्रष्टाचार रवि 2 वर्षमा कति भ्रष्टाचार गर्यो सर, त्यसको लेखाजोखा निकालिदिनुहोस् र अहिलेसम्म 35 वर्ष तपाईँहरूले शासन गर्नुभयो, 35 वर्षसम्म नेपाली जनताले के पाए यसको पनि लेखाजोखा गरिदिनुहोस्, जनताले यसको हिसाब किताब गर्छन्।
भनेपछि अहिलेको रबि लामिछानेको केसले विदेशमा समेत नेपाली को हो भन्ने कुरा चोकचोकमा यति बेला छर्लङ्ग पारिरहेको छ।
हजुर,
रासपाको हस्ताक्षर अभियानले नेपालीलाई थप चिन्हको लागि विदेशमा एउटा मार्गदर्शन गरेको हो त अहिले?
यो चाहिँ एकदम नै अवश्य नै हो। जुन हस्ताक्षर अब नेपालमा मात्र होइन विदेशमा पनि भएको भएर अब चाहिँ नेपाली को हो भन्दा त रासोपा भनेर अब विदेशमा पनि रासोपाको चाहिँ झन् बयान भयो। र अर्को कुरा, जसले नेपाललाई माया गर्छ नि त्यही मान्छे चाहिँ रासोपामा जोडिँदै जानु भएको छ। सदस्यता लिनु मात्रै पर्छ भन्ने छैन, एउटा हस्ताक्षर नै काफी छ।
अहिले विदेशमा त ट्रेन्ड केसम्म चल्यो भने रबि लामिछानेको पार्टीको लागि ब्लू बस भन्ने समेत चलेको छ।
हजुर
अब त्यो बस यहाँ आउँछ आउँदैन, अर्थात् चितवनमा चलेको बस रोकिसकेको छ, त्यसले के प्राथमिकता दिन्छ थाहा छैन, तर विदेशमा समेत चलिरहेको छ नि।
हजुर।
यो चाहिँ राजसभाले फन्डा मचाएको हो कि अर्थात् विदेशमा पनि रबि लामिछानेको क्रेज चाहिँ बढेको हो?
रबि लामिछानेको क्रेज बढेको हो, किनभने फन्डा मचाउनलाई रासोपा अहिले विदेशमा छ र यो गलत अफवाह नफैलाइदिनु होला। र उहाँहरूले माया प्रेम गरेर ब्लू बस मार्फत पनि सन्देश दिन खोजेको, विदेशमा बस्ने नेपालीहरूलाई सन्देश दिन खोजेको हो ब्लू बस सञ्चालन गरेर। र त्यो ब्लू बस अवश्य पनि नेपाल आउनेछ र गुड्नेछ।
यो कोरियाबाट आएको केही युवाहरू घन्टीघरमा देखिएको थियो, उहाँहरूले चाहिँ हामी रबि लामिछानेकै लागि आयौँ भन्नुभयो, तर 84मा जसरी टार्गेट राखेको छ सबै युवा आउने सम्भावना देख्नुहुन्छ कि हुन्न विदेशबाट?
हजुर, जसरी बालेन स्वतन्त्रबाट उठेर जतिजनाले भोट दिन नेपाल आउनुभयो र विदेशमा बस्ने आफ्ना छोराहरूले बाउआमालाई फोन गरी गरी, हजुरबा हजुरआमालाई फोन गरी गरी तपाईँको पार्टीले गर्नुसम्म गर्यो, अब एकचोटि स्वतन्त्र बालेनलाई हालिदिनुहोस् भनेर बालेनले कसरी बहुमतले जिते, त्यस्तै गरी रबि लामिछानेलाई आउन सम्भव हुने जति, किनभने त्यहाँ पढाइको कुरा छ, कमाइको कुरा छ, त्यसलाई त्याग्न नमिल्ने, बिदा नमिल्ने मान्छेहरू नआउनु होला, तर उहाँहरूले फोन गरेर आफ्ना घर परिवारलाई सजग चाहिँ पक्कै गराउनुहुन्छ। त्यसैले 84 चाहिँ घन्टीमय देश बन्छ।
अब विदेशमा रहेका नेपालीहरूलाई के भन्नुहुन्छ? अहिले त राजसभाको अभियान अर्थात् एउटा नारा पनि चलिरहेको छ, यो विदा मेरो देशको लागि विदा भन्ने, त्यो जुन खालको नारा छ त्यसरी नै नेपालीहरूले विदा माग्ने आँट गर्ला नि त देशको लागि।
हजुर, किनभने देश बच्यो भने मात्रै नेपाली भनेर गर्वका साथ बाँच्न पाइन्छ नि त। नेपालै रहेन भने नेपाली होइन्छ त हामी। त्यसैले गर्दा उहाँ नेपालको लागि उहाँहरूले पक्कै पनि बिदा मिलाउनलाई अहिलेदेखि त्यही भएर आह्वान गरिरहेछ, बिदा मिलाएर पक्कै पनि 84मा आउनुहुन्छ होला। 2 वर्षसम्म तपाईँहरूको बचेको कुचेको बिदा मिलाएर 84मा भोट दिन पक्कै आइदिनुहोस्। नेपाललाई अब समृद्धितिर लानुपर्छ। हेर्नुहोस् त, सधैँ हाम्रा छोराछोरी तपाईँहरू हामी छुट्टिएर बस्नै चाहँदैनौँ, हामी सबै परिवार नेपाली एकजुट भएर बस्न चाहन्छौँ। त्यसैले गर्दा 84मा आएर तपाईँहरूले सहयोग गर्नै पर्छ। मेरो छोराछोरी, मेरो बुवा आमा, मेरो दाजुभाइ दिदीबहिनी विदेशमा भएको मान्छे आएर एकचोटि तपाईँहरूले परिवर्तन खोजौँ, एकचोटि परिवर्तन गरेर हेरौँ, मेरो आग्रह यही छ।
अहिले जसरी रबि लामिछानेलाई भित्र हालेर कोच्छु भन्दै गर्दा त्योभन्दा धेरै लोकप्रियता पाइरहेको छ राजसभाले, यति बेला विज्ञापन भएको जस्तो पनि देखिन्छन्, सँगसँगै आफ्नै सदस्यहरू पनि राजसभामा प्रवेश गरिराख्दा चाहिँ यो अहिलेको हस्तक्षेपले चाहिँ एमाले काङ्ग्रेस माओवादीलाई भविष्यमा कुनै प्रभाव पर्छै पर्दैन, असर गर्छ कि गर्दैन?
हजुर हजुर। असर त अहिले परिसक्यो र त उहाँहरू डराएर कतिजना त स्लिपिङ ट्याब्लेट खान थालिसक्नुभयो, कसैले ज्वरो आइसक्यो, कसैले प्रतिनिधि सभामा यो हस्ताक्षर रोक्नु पऱ्यो भने विरोध जनाउन थालिसक्नु, उहाँ डराइसक्नुभयो, उहाँहरू कामिसक्नुभयो, उहाँहरू 84मा अब हाम्रो केही हुनेवाला छैन भनेर उहाँहरू डरले गर्दा हस्ताक्षरले धेरै टेवा पुग्छ।
किनभने नेपाली जनताले कति साथ दिएको रहेछ भने त त्यहीँबाट सङ्कलन गरिन्छ नि त, हस्ताक्षरबाट पनि थाहा हुन्छ डाटा नेपाली जनता रासोपापट्टि कति सक्रिय छन् भनेर।
भनेपछि तपाईँको भनाइअनुसार अहिलेको हस्ताक्षर अभियानले नेताहरू सपनामा पनि बरबराउन थाले।
अहिले त उहाँहरूलाई राति निन्द्रा पनि लाग्दैन होला, मैले त्यही भन्दैछु, स्लिपिङ ट्याब्लेट खान्छ। अब 84मा हामी जुन कमाउला र रमाउला भन्ने उहाँहरूको सोच थियो, त्यो चकनाचुर अब रासोपाले पार्छ।
कि कतै रबि लामिछानेलाई गर्मी भएको छटपटा अनुसार काङ्ग्रेसभित्रै पनि त रविलाई माया गर्ने जनता नेताहरू हुनुहुन्छ।
त्यही भएर त उहाँहरूले पनि हस्ताक्षर कार्यक्रममा गएर काङ्ग्रेसका हरेक नेताले गर्नुभएको छैन। भन्छु काङ्ग्रेसका नेता चन्द्रमणि सर जस्तो त्यस्ता त्यस्ता दिग्गज नेताहरू पनि रासोपालाई साथ दिन पक्कै पनि आउँछ। किनभने देश जसले उन्नति र प्रगति गर्नलाई अगाडि बढेको छ नि त्यो मान्छेले रासोपालाई पक्कै पनि साथ दिन्छ र हातमा हात र साथमा साथ मिलेर नि उहाँहरू अगाडि बढ्नुहुन्छ।
सदनमा जसरी कराइराख्नु भएको थियो, हिजो सीके राउत पनि आएर हस्ताक्षर गर्नुभयो, तर चन्द्र भण्डारी, ज्ञानेन्द्र शाहीहरू त अहिलेसम्म आएर हस्ताक्षर गरेको देखिएन।
हस्ताक्षर गर्नुभयो। हजुर, होइन, उहाँहरू हेर्दै हुनुहुन्छ, जानुहुन्छ पक्कै पनि। देशको माया गर्ने मान्छेले पक्कै पनि हस्ताक्षरमा सहभागी हुनुहुन्छ। हस्ताक्षर गरी भन्दैमा रासोपाकै टिकट लिएर बस्नुपर्छ भन्ने छैन। देशको माया गर्ने मान्छे अवश्य जानुहुन्छ, किनभने अन्यायमा परेको व्यक्तिलाई साथ दिन जानुभयो उहाँहरू, रासोपामा सदस्यता लिन जानुभयो होइन नि त।
राजनीतिक हिसाबमा के छ तर थाहा छैन, आम जनताले बुझेअनुसार गगन थापा र रबि लामिछाने त एकदमै नजिकको मित्र भन्छन्। रबि लामिछानेको पक्षमा अर्थात् रविलाई अन्याय भयो भनेर गगन थापा हस्ताक्षर गर्न जाला?
त्यो चाहिँ असम्भव होला। जो मान्छेसँग बढी माया प्रेम हुन्छ नि त्यही मान्छे पछि गएर दुश्मन हुन्छ, आफूभन्दा राम्रो हुन्छ कि। किनभने मनमा तुस भएको मान्छेले नि कहिले पनि साथमा साथ दिँदैन। उहाँको लागि भनेर रासोपाले 4 नम्बर क्षेत्रमा आफ्नो सदस्यता उठाएन गगनजीको लागि भनेर, तर गगनजीले टेबुल ठटाई ठटाई जीबी राई खोइ भनेर र यो ठग हो, सहकारी पीडित ठग हो, सहकारीको पैसा खाने ठग हो भनेर जुन उहाँले तुस निकाल्नुभयो नि, त्यहीबाट थाहा भयो दुश्मन को हो र सच्चा साथी को हो भने। सच्चा साथीले त साथ दिनुभयो, 4 नम्बरमा उठाउनु भएन, तर अर्को साथीले उहाँको टेबुल ठटाएर राजीनामा मागेर आज रहेर जेल कोत्न बाध्य गराउनु भयो। कसले भन्दा गगनजीले। किनभने जीबी राई भनेर टेबुल ठटाउनुहुन्थ्यो, जीबी राई किन ल्याउनु भयो नि त गगनजी, तपाईँहरूकै सरकार छ, लिएर आउनुहोस् न जीबी राई। र को को जाँदा रहेछन् नेता हेरौँ, रबि लामिछाने अनि रिया हुन्छ, अनि तपाईँहरूको पालो आउँछ।
भनेपछि गगन थापाले रबि लामिछानेलाई फगाई फगाई मुखमा राम राम बगलीमा छुरा हाने।
यो त राजनीतिमा यस्तो चल्दो रहेछ। हेर्नु, बिचरा रबि लामिछाने 2 वर्षमा आएको, राजनीतिले नबुझिकन माया प्रेम गाँसेको, माया प्रेममा धोका पाए, यही हो।
भनेपछि आफ्नै विश्वास गरेको पात्रबाट रबि लामिछानेमाथि धोका भयो।
धोका देखियो नि हामीले त। किनभने आफ्नो 200% जित्ने ठाउँमा सुद्धा पनि आफूले नउठाइकन गगनजीलाई साथ दिएको व्यक्ति आज आएर उहाँकै पछाडिबाट छुरा हान्नु भने यो गलत होइन त, धोका त भयो नि।
भनेपछि हामीले खोजिरहेका युवाहरू पनि गलत छन्, तर त्यसलाई अझै फिल्टर गर्नुपर्ने आवश्यक छ।
एकदम नै गलत छन्। गलतलाई हामीले फिल्टर गर्न त आवश्यक छ। त्यसैले गर्दा मिसन 84मा बुझेर सम्झेर कसैको पनि प्रब्लममा नपरिकन आज ग्यासको सिलिन्डर पाइप घर घरमा ल्याइदिन्छु र पानी जहाज चलाउँछु भन्नेको पछि नलागिकन तपाईँहरूले सच्चा स्वच्छ छवि भएको व्यक्तिहरू पक्कै पनि छान्नुहुनेछ र हामी छान्न तपाईँहरूलाई एकदमै दबाब दिन्छौँ।
हिजो हामीले गगन थापालाई देशको प्रधानमन्त्री हुनुपर्छ भनेर सामाजिक सञ्जालमा लेख्दै गर्दा अहिले गगन थापा नै सबैभन्दा गलत व्यक्ति हो भनेर फेरि हाम्रो उनको खण्डन हामीले
अब म नढाँटी भनौँ, म पनि एउटा काङ्ग्रेसमा ऊ भएको मान्छे, किनभने म कोइराला परिवारमा ऊ भएको मान्छे, त्यही कारणले गर्दा म गगनजीको एउटा वर्ड सुन्नलाई मात्रै पनि रत्नपार्क पुग्थेँ उहाँले भाषण गर्दा, त्यति पोलाइटनेस र उहाँको बोलीमा त्यति दमदार थियो।
हो
तर आज आएर त्यही गगनजीले बोलेको घृणा लाग्न थाल्यो, किनभने उहाँको व्यवहारले गर्दा जो मान्छेलाई उहाँलाई विश्वास गरेको थियो, जो मान्छेले त्यही मान्छेलाई धोका दिने मान्छे कसैको पनि सखी हुनै सक्दैन भन्ने चाहिँ अब चाहिँ हामीले प्रमाणित गर्यौँ।
हामीले कतै दुर्दशा अर्थात् अलिक पछाडिको कुरा पनि सोच्नुपर्छ भन्छन्। भोलि रबि लामिछाने भन्दा गगन थापा नै देशको उत्कृष्ट पनि त हुन सक्छन् नि, अहिले नै उनलाई धारे हात लगाइहाल्न मिल्छ?
एकदम धारी हात लगाएकै छैन। उहाँ सुध्रेर अझ पनि युवा नेता नै हुनुहुन्छ, ऊ युवा नेता महामन्त्री भइसक्नु भएको मान्छे, उहाँलाई अझ सुध्रिने मौका छ, किनभने उहाँ 60 वर्ष पनि पुग्नु भएको छैन। 60 वर्ष या 80 वर्ष पुगे बुढाहरूले यहाँ देश चलाइरहेछन्, गगनजी त युवा हो अहिलेसम्मको लागि। त्यसैले गर्दा उहाँले अझ आफूलाई परिमार्जित गरेर सुध्रेर आउनुहुन्छ भने उहाँलाई welcome गर्छौँ र उहाँले प्रतिबद्धता दिनु पर्यो कि नेपाली जनतालाई विश्वास दिन सक्नु पर्यो, म देशको माया गर्छु, यी बुढा नेताहरूको संरक्षणमा बस्दिनँ, कसैको धोती मुनि र कसैको पेटीकोट पखाल्न जान्न भन्नु पर्यो, हामी उहाँलाई साथ दिन्छौँ।
भनेपछि भोलिको दिनमा रबि लामिछाने र गगन थापा सँगै बसेर एउटै सहकार्यमा अगाडि बढ्ने बाटो चाहिँ देख्नुहुन्छ कि हुन्न अहिलेको अवस्थाहरूले गर्दा?
हेर्नुहोस्, असम्भव भन्ने चिजै छैन। यदि देशको माया छ भने सम्भव हरेक चिजमा हुन्छ। उहाँहरूले चाहनुभयो भने पक्कै पनि एकजुट भएर देशको माया गर्छु भने आउनुहुन्छ भने हामी साथमा साथ दिन्छौँ।
अब अहिले रासपाले अलिकति रासपापट्टि रासपाले जुन खालको अभियान चलाइरहेको छ, यो अभियानले केही हुँदैन कानुनी रूपमा भनिरहेको छ, तर रासपा रोक्ने तयारी पनि गरिरहेको छैन। हुन्छ के कतै हस्ताक्षर गर्दै गर्दा नेपाली जनताले दुःख पाइरहेको छैनन्?
एकदम नै गलत। कसैलाई पनि कर लगेर हस्ताक्षर गर्न लगाएको पनि छैन। कुनै नेपाली जनतालाई तैँले आएर हस्ताक्षर गर्नै पर्छ भनेर दबाब दिएको पनि छैन र घर घरमा कसैलाई हात जोडेर आऊ है मेरो हस्ताक्षर गरिदेऊ भन्न गएको पनि छैन। एकदम स्मुथ तरिकाले माया प्रेम दर्शाउनलाई हामी नेपाली जनता रासोपाको कार्यालयमा जहाँ जहाँ उहाँहरूले टेबल राखेर बस्नु भएको छ त्यहाँ हस्ताक्षर गर्नुपर्छ। कसैको दबाबमा होइन, रहरले र उहाँहरूलाई जुन अन्याय परेको छ अन्यायमा परेका व्यक्तिलाई हामीले न्याय दिन भनेर अगाडि बढेको मात्रै हो। कसैले कर छैन, नआउनु पनि सक्नुहुन्छ, तर तपाईँहरूलाई माया जाग्यो, किनभने एउटा व्यक्तिले दुःख पाएको हामी नेपाली हेर्नै सक्दैनौँ।
भनेपछि हामी भिडियोको अन्त्यमा छौँ।
हजुर
विदेशमा रहेका नेपालीहरूले जसरी अहिले यो अभियानलाई साथ दिइराख्नु भएको छ, नेपालमै रहेका विभिन्न खालका आफू शारीरिक रूपमा स्वस्थ नभए पनि हिडुल गर्न नसकिने व्यक्तिहरू घिस्रिँदै पनि आएर हस्ताक्षर गरिराख्नु भएको छ, उहाँहरूलाई रासपाले दिने केवल धन्यवाद हो कि भोलि उहाँहरूले खोज्नु भएको खालको वातावरण पनि क्रिएट गर्न सक्छ?
हजुर, एकदम धन्यवादले मात्रै त केही हुनेवाला छैन। उहाँहरूलाई चाहिएको सुविधा अवश्य पनि दिन सक्छ रासोपाले भनेर त हामी रासोपा रासोपा भनेका छौँ, नयाँ पार्टीको खोजी गरिरहेका छौँ। किनभने पुरानै दललाई नै विश्वास गर्दै जाने हो भने त हामी जहिले पनि व्हिलचेयरमै बस्ने भयौँ नि। त्यसैले गर्दा परिवर्तन खोजेको हामी नेपाली जनताले परिवर्तन एकचोटि विश्वास गरेर त हेरौँ न।
अब रूपन्देहीको उपनिर्वाचन सँगसँगै रबि लामिछानेलाई काठमाडौँ ल्याउने भन्ने हल्ला व्यापक रूपमा छ।
हजुर,
अब आन्दोलनबाट र एउटा आरोप लगाएकै भरमा भित्र छिरेको भन्ने जुन खालको प्रतिशोधै हो भनेर दुर्गा प्रसाईलाई नै भनिरहेका छन्। दुर्गा प्रसाई र रबि लामिछाने चाहिँ काठमाडौँमा भेट्ने सम्भावना देख्नु भएको चाहिँ छैन
राम्रो काम गरेर आउँछु भने रविले जोसँग पनि हात मिलाउनुपर्छ।
होइन? जेलभित्रै चाहिँ उहाँहरू दुईजना जसरी दीपक मनाङ्गे र दुर्गा प्रसाई यति बेला भेट भयो भन्ने खालको चर्चा छ, उहाँहरू चाहिँ भेट्छ।
हजुर हजुर, भेट्नलाई कुनै ठुलो कुरा नै भएन। भेट देशको माया गर्ने मान्छे अवश्य पनि भेट हुन्छ र भेट गर्नुहुन्छ होला भन्ने छ।
तपाईँको आफू एउटा स्वतन्त्र हिसाबले दुर्गा प्रसाईलाई कसरी चिन्नुहुन्छ?
म दुर्गाजीलाई पहिला त मलाई अलिकति रिस पनि उठ्थ्यो। उहाँले जुन एउटा भ्रम सिर्जना गरिदिनु भयो, सहकारी पीडितको 20 लाखसम्म सहकारीको पैसा मिना गरिदिन्छु भनेर, जुन यो कुराले गर्दा म अलिकति चिडिएको थिएँ। कसैको पनि सहकारी भने नि सहकार्य गर्ने हो, कसैको आफ्नो व्यक्तिगत रकम राखेर सहकारीले वितरण गरिने होइन। 100, 200, 500, 1000 गरेर जम्मा भएको पैसा 20 लाखसम्म नतिरेर सहकारीले कहाँबाट लिएर आएको तिर्छ, आफ्नो खल्तीबाट लिएर आएको तिर्छ। त्यो कुराले मलाई अलिकति चिड्याएको थियो। तर उहाँले अहिले जुन राष्ट्रवादको कुरा गर्नुभएको छ त्यसले गर्दा चाहिँ उहाँलाई साथ सपोर्ट चाहिँ अवश्य पनि दिन्छु।
अहिले उठाएको मुद्दाले तपाईँलाई चित्त बुझ्यो, तर दुर्गा प्रसाईलाई भित्र हाल्ने त राजावादीकै ठुलो षड्यन्त्र छ पनि भन्छ।
चित्त बुझ्यो। हजुर, यो चाहिँ मलाई पनि विश्वास छ है, किनभने राजावादीहरू आफूले क्रेडिट लिनलाई राजा मैले लिएर आएको, म प्रधानमन्त्री बन्नुपर्छ भनेर होडबाजीले गर्दा उहाँहरूले दुर्गाजीलाई फसाएको पनि हुनसक्छ। किनभने क्रेडिट लिने म सबैलाई चाहिएको छ कुर्सी, यही कुर्सीको लागि उहाँहरू लुठाचोडी गर्नुभयो होइन, राजै ल्याउन खोज्नु भयो, उहाँहरू एकजुट भइहाल्नुहुन्थ्यो नि। उहाँहरू एकजुटै हुनुभएको छैन, किनभने आफू क्रेडिट लिने, मलाई कुर्सी प्यारो हो, बादशाहको मिचाइ दुर्गाजी पर्नुभयो।
साँडेको जोदाइमा बादशाह। अहिले रवि दुर्गा जस्ता विभिन्न व्यक्तिहरू हुनुहुन्छ जो राज्यको लागि जनताको लागि लड्छु भनेका छन्, उहाँहरूको आफ्नो स्वार्थ फरक होला, तर उहाँहरूलाई चाहिँ तपाईँको आफ्नो धारणा के छ, कसरी सम्झिनुहुन्छ?
नआत्तिनुहोस्, जनताभन्दा ठुलो कोही पनि छैन। 2-4 दिन तपाईँहरूले दुःख पाउनु भएको छ, त्यो दुःखलाई नि सहस्र स्वीकारेर दुःख पछिको सुख धेरै राम्रो हुन्छ। नेपाली जनतालाई उन्नति र प्रगति लानुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। तपाईँहरूलाई हामीले पूर्ण रूपमा साथ दिन्छौँ। नेपाली जनता तपाईँको मन मुटुमा छन्।
हस्, समय संवादको लागि धन्यवाद।
हस्।